यो मुल्की अपराध संहिताको दफा 118 को दुर्व्यवहार भन्ने के भने व्यवस्था छ। दुर्व्यवहार भनेको चाहिँ कोही मान्छेले सार्वजनिक के भने स्थलमा चाहिँ कुनै के भने मानिसलाई के भने महिला भयो अथवा बालबालिका भयो अथवा त्यहाँ काम कार्यरत गर्ने कुनै के भने कर्मचारीलाई भयो दुर्व्यवहार गर्यो भने, त्यस्तो दुर्व्यवहार गरेको प्रमाणित भयो भने 1 वर्षदेखि 10,000 रुपियाँसम्म के भने जरिवाना हुने के भने व्यवस्था छ। भने त्यो मुद्दै चल्न सक्ने अवस्थाको होइन। अब प्रहरीले त अहिले कैयौँ केसहरू त के अरे नचल्ने मुद्दा नि चलाएको छ। तपाईँले देखिहाल्नुभयो भने त्यो के अरे रवि लामिछानेले पनि त मुद्दा त चलाएको हो नि त, यत्रो हङ्गामा भयो नि त। तपाईँहरूले कति के त्यसको के अरे अन्तर्वार्ता लिनुभयो। आखिर त के भने त्यसको अन्तिम निर्णय गर्ने त अदालत हो नि त। अदालतले सफाइ दियो, सफाइ दिएको अर्थ के हो त? प्रहरीले मुद्दा त गलत दायर गरेको रहेछ नि त।
अनि यस्तो प्रहरीहरूलाई चाहिँ कारबाही अथवा यिनीहरूलाई चाहिँ नियम लाग्दैन?
अब हेर्नुहोस्, प्रहरीले अहिले चलाउला, चलाएपछि के त्यो मुद्दा भोलि गएर अदालतबाट के भने आस्था राउतलाई उनले के भनेदेखि यसलाई म थुनाएर यसको के भने सेकी झार्ने भनेर 7 दिन थुनैमा राखिदेला। महिलाबाट पनि, महिला प्रहरीबाट पनि दुर्व्यवहार भए देखिन्छ, त्यस्तो अर्थ देखि लाउने हो भने सामान्य दुर्व्यवहार उनले पनि भएको देखिन्छ, उनको हावभावबाट देखिन्छ, उनको व्यवहारबाट देखिन्छ। त्यस्तै गरेर के हो भनेदेखि आस्था राउतबाट के भनेदेखि भएको देखिन्छ, भएको दुवैतर्फबाट भएको देखिन्छ नि। तर त्यो के छ, त्यो सामान्य किसिमको दुर्व्यवहार होइन। त्यो सामान्य के हो भने दुईटाको पक्ष बिचमा एउटाले के भने त भनिदियो, अर्काले पनि औँला ठड्यायो कि त भनौँ। अधिकार आफ्नो हातमा छ भने म के भनेदेखि मेरो चाहिँ के भनेदेखि म जसलाई पनि म जे पनि गरिदिन सक्छु भन्ने भावनाबाट ऐप्रेरित भएर गर्नु हुँदैन। अब यहाँ त के देखिन्छ भने यो आस्था राउतको हक हो भने अब त्यति सामान्य कुराबाट आस्था राउतलाई पक्रिने, डिमोरलाइज गर्ने अनि मुद्दा चलाउनको लागि थुनालाई अनुमति लिने, यो किन गर्नु जरुरी थियो?
अब यो त
त्यति बेला के भने अब प्रहरीले चाहिँ के भने त्यो चेक गर्दाखेरि सायद के भने त्यो उनले के भने ज्याकेट लगाएकोमा कुनै साँचो अथवा कुनै मेटल भला होला, त्यसले के भने इन्डिकेसन देखाइसकेपछि महिला प्रहरीले के भने त्यो ज्याकेट चाहिँ के भनेदेखि खोलेर त्यो के अरे चेक गरेर के भनेदेखि ब्यागेज चेक गर्ने ठाउँबाट आउनु भनेर के भने। तर त्यहाँ एउटा के देखिन्छ भने त्यो महिला प्रहरीको अलिकति शिष्ट व्यवहार देखिँदैन।
Good TV, good TV.
Subscribe to my channel. And also press this bell icon, so you never miss any new updates.
Okay दर्शकवृन्द, पछिल्लो समय एउटा विषयवस्तु एकदमै धेरै मार्केटमा तातिरहेको अवस्था छ, जुन हो आस्था राउत जो सिङ्गर हुनुहुन्छ, जसलाई चाहिँ एयरपोर्टमा अभद्र व्यवहार गरियो भनेर उहाँले चाहिँ फेसबुक लाइभ मार्फत आफ्नो दुखेसो अथवा आफ्नो गुनासो चाहिँ पोख्नु भएको थियो र उहाँले गुनासो पोखिराख्दा पनि केही कुराहरू चाहिँ उहाँले गलत बोल्नुभयो भनेर एकतर्फीबाट उहाँलाई गाली गर्ने एउटा भिड छ भनेदेखि अर्को तर्फबाट प्रशासन अथवा त्यो सेक्टरले नै गलत गरेको हो, यो अन्याय अथवा यस्तो खालकोमा चाहिँ हामी धेरैपल्ट परेको छौँ भन्ने खालको पनि कुरा आइरहेको छ। र पछिल्लो समय यो इस्यु यति धेरै भाइरल भयो, अहिले आएर चाहिँ पक्राउ पुर्जीसम्म जाहेर गरिएको भन्ने खालको कुरा पनि आइराख्दाखेरि वास्तवमा के यो चाहिँ कतिसम्मको नियम कानुन अथवा कतिसम्मको उहाँलाई कारबाहीको दायराभित्र पर्छ र यो यति लेभलसम्म पुग्नुपर्ने हो कि होइन भनेर हामीले वरिष्ठ अधिवक्ता हुनुहुन्छ पूर्णबहादुर कार्की, उहाँसँगको कुराकानी तपाईँहरू माझमा राख्न गइरहेको छौँ। सर्वप्रथम पूर्णबहादुरजीलाई चाहिँ स्वागत गर्न चाहन्छु। स्वागत छ सर।
धन्यवाद।
सर, अब अहिले मैले इन्ट्रोडक्सनमा पनि भनिहालेँ, जुन अहिले एकदमै माहौल तातिरहेको अवस्था छ, एकजना सिङ्गर होइन जसलाई चाहिँ अब एयरपोर्टमा चाहिँ दुर्व्यवहार भयो भनेर उहाँले बाहिर आएर फेसबुक लाइभ गर्नुहुन्छ र त्यो लाइभ नर्मली सबैजनाले हेरिसक्नु भएको छ, तपाईँले पनि हेरिसक्नु भएको छ। अहिले पछिल्लो समय सीसीटीभी फुटेज पनि बाहिर निक्लिसकिसकेको अवस्थामा हजुरले चाहिँ यो केसलाई कसरी निहाल्नु भएको छ?
अब यो हेर्नुहोस्, यो केस अहिले धेरै चर्चामा छ, मिडिया पनि यो के धेरै के चर्चाको के विषय बनेको छ। गायिका आस्था राउत र एयरपोर्टमा कार्यरत महिला प्रहरी बीचको केही भनाभनीको विषयलाई लिएर भएको एउटा जुन के भन्ने काण्ड हो, त्यो काण्ड अहिले के भनेदेखि धेरै के भने चर्चाको विषय बनेको छ। अब यो चर्चाको विषय बन्नुको कारण के हो भने एउटा त आस्था राउत पनि एउटा गायन क्षेत्रमा एउटा चर्चित एउटा के भने युवा गायक पनि भइन् र दोस्रो कुरो के हो भने उनले के भने जे जस्तो भाषा के भनेदेखि शब्द के भनेदेखि जुन प्रयोग गरेको र के भने प्रहरीको के भने कर्मचारीले जस्तो किसिमको व्यवहार गर्ने गरेको र साथै यो विषयलाई के भने प्रहरीको माथिल्लो तहको अधिकृतहरूले पनि यसलाई बढी के भने सरोकार राखेको, चासो देखाएको र कारवाही गर्नुपर्छ भनेकोले गर्दाखेरि के भने यो बढी के भने चर्चित विषय के भने बनेको हो। अब तपाईँले भन्नुहोस् अहिले के छ भने प्रहरी प्रशासन मात्रै होइन, हरेक क्षेत्रमा राज्यका जति पनि निकायहरू हुन्छन् ती राज्यका के भने निकायहरूमा के भने गर्ने काम कारवाहीहरूमा उनीहरूले दिनुपर्ने सेवाहरूमा जनताहरू नागरिकहरू के भनेदेखि असन्तुष्ट भयो भने अहिले अलिक चर्को तरिकाले नै आलोचना गर्ने प्रचलन सुरुवात छ, भइरहेको छ। त्यो कारण के हो भने अहिले के भने जनतामा नागरिकमा एउटा जागरुकता पनि आएको छ। त्यो जागरुकता भनेको के हो भने यो के भने राज्यका निकायमा काम गर्ने प्रहरी प्रशासन हो कि निजामती कर्मचारी हुन् कि यिनीहरू भनेका हामी जनताको लागि हो, नागरिकको लागि हो। त्यसकारण के भने नागरिक र जनताको लागि के भने उनीहरूले भूमिका निभाउनुपर्छ भन्ने धारणा बन्न थालेको छ। अब प्रहरी प्रशासन कर्मचारीमा त के छ भनेदेखि होइन, हामी हिजोकै मानसिकता छ, हामी त के भनेदेखि एउटा राजाको सिन्दुर लगाएको, राज्यको सिन्दुर लगाएको, हामीले के भनेदेखि हामी केही हौँ भन्ने किसिम छ। यसको इगो जुन टसलमा यस्ता घटनाहरू के भने घट्छन्। अब जहाँसम्म भन्नुभयो के भने त्यो भएको घटना के हो त, यत्रो सिरियसली अहिले प्रहरीले आस्था राउतमाथि कारवाही नै गर्नुपर्ने, मुद्दै चलाउनु पर्ने विषयवस्तुको हो कि होइन भन्ने जहाँसम्म तपाईँले प्रश्नको हो कि पहिला सुरुवातमा त मैले पनि यो घटना सुन्दाखेरि यसलाई मैले सामान्य रूपमा लिएको थिएँ, किन यस्ता घटना त दिनै पछि हुन्छ, भइरहेका छन्। तर जब के भने यो कुरा प्रहरीले कारवाही गर्ने भन्ने कुरो मैले जब सुनिसकेपछि मलाई चाहिँ के लाग्यो भने होइन, एउटा कुनै पनि के भनेदेखि एउटा नागरिकले गलत तरिकाले उसलाई के भने अभियोग लाउनु हुँदैन, उसलाई दुःख दिनु हुँदैन। त्यसकारण वास्तविक भएको कुरा त के रहेछ भनेर हेर्दाखेरि भएको कुरा के रहेछ भने मैले के भने तिनवटा के भने फुटेजहरू हेरेँ। एउटा के अरे फुटेज भनेको के हो भने यो एयरपोर्टको भएको जुन घटनाको, त्यसपछि उनले के भनेदेखि सिक्किमतिर के भने जाँदाखेरि गाडीमा के भने लाइभ के भनेदेखि फेसबुक लाइभ गरेको, अर्को माफी मागेको, गल्ती स्वीकार गर्दै माफी मागेको के भने तिनवटा के भने छ। मैले तिनटै हेरेँ के भनेदेखि रिपिट गरेर हेरेँ। त्यहाँ के देखिन्छ भने आस्था राउत के भनेदेखि ऊ सिक्किम जानको लागि ऊ कहाँ जान के भनेदेखि के अरे एयरपोर्टमा डोमेस्टिक के भनेदेखि उसबाट के भने जानको लागि ऊ के भनेदेखि एयरपोर्टमा के भने पुगेकी छिन्। ऊ सायद के भने प्लेनको के भने हतारमा भएको होला। ऊ एउटा हातमा कफी बोकेर हतार हतार भित्र के भने प्रवेश गर्न को कोसिस गरेको सेक्युरिटी चेकको लागि। त्यति बेला के भने अब प्रहरीले चाहिँ के भने त्यो चेक गर्दाखेरि सायद के भने त्यो उनले के भने ज्याकेट लगाएकोमा कुनै साँचो अथवा कुनै मेटल भला होला, त्यसले के भने इन्डिकेसन देखाइसकेपछि महिला प्रहरीले के भने त्यो ज्याकेट चाहिँ के भनेदेखि खोलेर त्यो के अरे चेक गरेर के भनेदेखि ब्यागेज चेक गर्ने ठाउँबाट आउनु भनेर के भने। तर त्यहाँ एउटा के देखिन्छ भने त्यो महिला प्रहरीको अलिकति शिष्ट व्यवहार देखिँदैन। उनले ज्याकेट लगाएको के भने छ र उनले कि त्यहाँभित्र पसेको छ भने तपाईँको के भने उसलाई सभ्यतापूर्वक सम्झाएर, ऊ पनि एउटा महिला थिइन् होइन, सम्झाएर तपाईँको ज्याकेटमा केही भएको कारणले गर्दाखेरि यहाँ के भने केही के भनेदेखि यहाँ सङ्केत देखाइरहेको छ, त्यो भएको हुनाले तपाईँले त्यो ज्याकेट त्यहाँ राखेर आउनुहोस् भनेर गरेको हुनुहुन्थ्यो। त्यो ज्याकेट अलिक तान्न खोजे जस्तो देखिन्छ क्या त्यहाँ एउटा। अनि त्यसपछि दोस्रो कुरा के भने उनले के भने हातमा के भने कफी बोकेकी छन्, त्यो कफीको विषयमा लिएर उनीहरूको बिचमा के भने डिबेट। वास्तवमा के भने त्यस्तो पेय पदार्थ भित्र लान के भने पाइँदैन। बाई मिस्टेक उनले के भने एउटा यात्रुले हतारले हुनसक्छ अथवा के भनेदेखि अन्जानको कारणले हुन्छ, जो मान्छेलाई त्यहाँ लानु हुँदैन भनेर थाहा हो भने त कसले के भने त्यहाँ बोकेर जान्छ, जाँदैन नि त। भएको हुनाले त्यो पनि के भने महिला प्रहरीले के भने अलिकति सम्झाउनु पर्नेमा त्यो के भनेदेखि कफीको विषयलाई लिएर कफी के भने पोखिदिने, उनको झोलामा के अरे हालिदिन खोज्ने जुन किसिमको, अनि उनको के भने अनुहार आउभाउ गरेर के भनेदेखि आस्था राउतप्रति एकदम आक्रोशित भएर भन्ने। अब आस्था राउतले त अहिले के भनेको छ भने मलाई उनले के भने तँ भनिन्, त्यसपछि तँ भनिसकेपछि म पनि आक्रोशित भएर मैले पनि भने, मैले पनि के भने औँला ठड्याएँ भन्ने उनले के भने कुरा भनिन्छ। अब के हो भने एकछिन हेर्नुहोस्, यो के भनेदेखि यात्रुहरू हुन्छन्, कुनै पनि नागरिकहरू हुन्छन्, कहिलेकाहीँ के हुन्छ भावेशमा नै आउँछन्, नियत हुँदैन। कहिलेकाहीँ के भने मान्छे कुनै काममा अवरोध गर्यो भने अझ सरकारी कर्मचारीहरूले राम्रो काम गर्नु, उसले राम्रो सेवा दिएन भनेर मान्छे आक्रोशित हुन्छ। हुँदाखेरि त्यति बेला के गर्नुपर्छ भने त्यो आक्रोशित भनेर आफू नै त्यसमा के भनेदेखि अझ बढी के भने आक्रोशित चाहिँ कर्मचारीले के भने हुनु हुँदैन। त्यो भनेको के हो भने कर्मचारीले चाहिँ उसले के भने आफ्नो के भने दायित्व कर्तव्य, मान्छे रिसाए पनि के भने उसलाई पारेर सम्झाएर तपाईँको कुरा यो भन्नु। तर त्यहाँ महिला कर्मचारीको चाहिँ त्यहाँ महिला जुन के भन्छ प्रहरीको के देखिन्छ भने उनको अनुहारबाट पनि अलि आक्रोशित भएर पेस भएको अनि त्यहाँ के भनेदेखि डिमोरलाइज गर्न खोजेको गायिका आस्था राउतलाई जस्तो के भने देखिन्छ। भएको हुनाले त्यो घटना हेर्दाखेरि चाहिँ पहिलो सुरुवात त्यो घटनाको वातावरण बनाउनको लागि त्यो घटनाको के भनेदेखि त्यो जुन अप्रिय घटनाको के भने पूर्वाधार बनाउनको लागि चाहिँ पहिला महिला प्रहरीले भूमिका के निभाएको।
तर सर अलिकति मैले कुरा रोकेँ, जस्तो त्यो सीसीटीभी फुटेज मात्रै अहिले बाहिरिएको छ, त्यहाँ उहाँहरूको संवाद के के भएको छ त्यो हामीले देखेको छैनौँ। तर त्यो सङ्केतको आधारमा भन्दाखेरि र एउटा संवेदनशीलताको हिसाबले हेर्दाखेरि पनि एक पक्षले के भनिरहेको छन् भनेदेखि आस्था राउत जो चाहिँ ट्राभलिङ गरिरहेको हुन्छ उसलाई सिस्टमको बारेमा थाहा हुनुपर्छ र एउटा ज्याकेट लगाएर अथवा कुनै पनि पेय पदार्थ बोकेर चाहिँ त्यो सेक्टरमा त्यहाँनिर इन्ट्री हुन मिल्दैन, अलिकति रवाफ देखायो आस्था राउतले भन्ने खालको कुरो पनि आइरहेको छ। यसलाई कसरी लिनुहुन्छ?
होइन, त्यहाँ त के देखिन्छ भने आस्था राउतको नि एउटा कमजोरी त के देखिन्छ, म के भने गायककार सबैले चिन्ने, मलाई के भनेदेखि रेस्पोन्स गर्नुपर्ने, मेरो सम्मान गर्नु पर्ने भन्ने उनको पनि बडपन देखिन्छ। उनको बडपन त्यो नदेखिने कुरा होइन। अब के भने जकेटै लाएर भित्र पस्न नपाउने भन्ने कुरा होइन। जकेट राख्ने कुरा भनेको कुरा के हो भने जकेट लगाएर जान पाइन्छ, तर जकेटमा मेटलहरू छ भने त्यो के हो त भनेदेखि त्यहाँ चेक गराएर अथवा के भनेदेखि त्यो ट्रेमा राखेर के भनेदेखि जाँच गराउनु पर्छ, जकेट त लाउन पाइन्छ। र तर उनको जकेटमा कुनै केही किसिमको मेटल भएर नै त्यो त्यहाँ के भने इन्डिकेसन देखायो होइन, देखाएको हुनाले त्यहाँ उनको पनि बडपन त देखिन्छ। मैले अघि नै भने बडपन देखाए पनि त्यही एउटा यात्रीले यस्ता किसिमका गल्तीहरू के गर्न सक्छ, कहिलेकाहीँ आक्रोशित पनि हुनसक्छ, कहिलेकाहीँ मिसबिहेभ पनि गर्न सक्छ। तर के भने कर्मचारी भनेको के भनेदेखि शिष्ट हुनुपर्छ, सम्झाउनु पर्छ। कुनै एउटा घटना उनलाई त्यो घटना किन हुनु दिँदैन, त्यही नै बुद्धिमत्तापूर्ण हुन्छ। तर त्यो चाहिँ के हो भने महिला प्रहरीबाट त्यो के नै देखिँदैन। त्यहाँ चाहिँ मलाई के लाग्छ भने करिब करिब त्यो जुन त्यहाँ भएको जुन घटना छ नि त्यो तानातान, त्यसमा दुवै पक्ष महिला प्रहरी जिम्मेवारी छन्, आस्था राउत पनि के नै जिम्मेवारी छन्।
ओके, अब यो भित्रको कुरा भयो, जब बाहिर आएर उहाँले लाइभ गर्नुभयो त्यो पनि तपाईँले हेरिसक्नुभयो, के लाग्छ त्यो लाइभलाई चाहिँ कसरी एनालाइसिस गर्नु?
अब त्यो जुन लाइभ छ त्यो लाइभ उनले के भनेदेखि त्यो लाइभकोबाट के भने मैले उनको मनोविज्ञान त्यहाँबाट बुझ्न खोजेँ। तिनले के भने एउटा त उनलाई एउटा के भनेदेखि मलाई के भने म यत्रो के भने युवा गायिका, मलाई सबले चिन्दछन्, विदेशमा पनि चिन्दछन्, मलाई नचिन्ने, मलाई के भनेदेखि राम्रो व्यवहार नगर्ने भन्ने कुरो मलाई त भन्ने त भनेको छ नि, मलाई के भने त भनेर उसले त्यहाँबाट त धेरै आक्रोशित भएको केबाट देखिन्छ भने महिला प्रहरीले त भनेको जुन गरेको जुन शब्द प्रयोग छ त्यो प्रयोगबाट चाहिँ मलाई बाबुआमाले पनि त्यसो भनेनन् होइन, त्यो किसिमको भनेर त्यसबाट भयानक आक्रोशितबाट आफूलाई के भने सम्हाल्नै नसक्ने किसिमले गरेर पहिला त्यो के भने त्यसको रिस पोख्ने त के भने तुरन्त फेसबुक लाइक गरेर उनले के भनेदेखि त्यो पोख्ने। त्यसबाट के देखिन्छ भनेदेखि ऊ त्यो के भने घटनाबाट धेरै मर्मान्त परेको छ, चोट परेको छ। तर मान्छे के भने त्यसो उनले गर्नु हुँदैन थियो। किन गर्नु हुँदैन थियो भने त्यहाँ जुन घटना भएको थियो ऊ त एउटा के अरे जिम्मेवार एउटा के भनेदेखि एउटा कलाकार थिइन्, सबैले चिन्ने थिइन्, एउटा के भने तल्लो दर्जाको महिला के भने कर्मचारीले केही दुष्व्यवहार गरिन्, भोलि गएर के भने फर्केर आएर उसको के भने हाकिमसँग प्रहरीको अधिकृतसँग के भने गुनासो गरेको भए पनि हुन्थ्यो होइन। तर उनले के भने त्यहाँ भइसकेपछि जुन फेसबुक लाइभ गर्ने गर्दाखेरि उनले जुन तरिकाको के भनेदेखि जुन आक्रोश पोखिन् त्यो चाहिँ शोभिने थिएन। त्यसमा अझ उनको अर्को आपत्तिजनक कुरा त के थियो भने एउटा महिला प्रहरी एवं के भनेदेखि हरेक संस्थामा राम्रा मान्छे पनि हुन्छन्, नराम्रा पनि मान्छे हुन्छन्। एउटा राम्रो मान्छेले पनि कहिले राम्रो व्यवहार गर्छ, कहिलेकाहीँ बाई मिस्टेक त्यही मान्छेले पनि खराब व्यवहार पनि गर्छ नि, गर्दैन? त्यसकारण उहाँले के भनेदेखि जो आस्था राउतले पनि जुन गरिन् के भने जुन आक्रोशित अभिव्यक्ति त्यो ठिक थिएन। दोस्रो उनको अभिव्यक्तिमा सबभन्दा आपत्तिजनक कुरा त के थियो भने डन्डे बन्दुके जुन शब्द प्रयोग, यस्तो शब्द पिउसा यस्तो शब्द प्रयोग, किनभने त्यो भनेको नेपाल प्रहरी भनेको के हो भने सबै के भनेदेखि नागरिकहरूको सुरक्षाको लागि खडा गरिएको संस्था हो। त्यहाँको कार्यरत के भने प्रहरी के भनेदेखि कर्मचारीहरू पनि प्रहरीहरू पनि के हो भने जनताकै सेवा गर्न के भने बसेका हुन्। र एउटा मान्छे एउटा प्रहरीले रिस उठ्यो भन्ने सिङ्गो संस्थालाई नै, सिङ्गो संस्थामा काम गर्ने प्रहरीहरूलाई अधिकृतदेखि लिएर जवानसम्मलाई के भनेदेखि घोच्ने किसिमले डन्डे बन्दुके भन्ने शब्द के भने प्रयोग के गर्नु हुँदैन। त्यो चाहिँ दोस्रो के भने आस्था राउतको के भने जुन भावेशमा आएर जुन फेसबुक लाइभ गरिन् त्यो चाहिँ उनको के भनेदेखि गल्ती हो। अब त्यसपछि आयो के भने तेस्रो कुरा जब के भनेदेखि उनले त्यो गल्ती गरे भन्ने कुरा कहाँबाट महसुस गरे, जब उनले माफी मागेर एउटा के भने भिडियो सार्वजनिक गरेकी छन् नि, त्यसमा चाहिँ उनले चाहिँ भनेकी छन् के भने त्यस घटनाबाट मलाई यसो भनेको कारणले मलाई के भने चोट पर्यो र म के भने भावेशमा आएर यस्ता कुराहरू के भने मेरा पनि मावलीतिर आफ्नो घर परिवारतिर नै मेरा पनि प्रहरीहरू के भने प्रहरी अधिकारीहरू हुनुहुन्छ, प्रहरीहरू हुनुहुन्छ, म उनीहरूलाई के भने सम्मान गर्छु। तर त्यस दिनको जुन के भने घटना हो त्यो घटनामा महिला प्रहरीले मलाई त भनेको कारणले उनले गरेको व्यवहारको कारणले म के अरे आक्रोशमा आएँ भन्ने किसिमको उनले के भनेदेखि माफी पनि के भने मागेको स्थिति छ। र यो स्थिति भएको हुनाले वास्तवमा भनेदेखि त्यो एयरपोर्टको के अरे सेक्युरिटी चेकको क्रममा सुरुवात भएको जुन विवाद अनि फेसबुक लाइभ त्यसपछि माफीसम्म के अरे पुग्दाखेरि यसले त एउटा मान्छेले के भने कुनै भौतिकै कारवाही गर्छ नि, शारीरिक आक्रमण गर्छ भने त्यो अलिकति गम्भीर कुराहरू हुन्छ। तर मुखले बोलेको कुरा छ भने त्यसले के भने त्यो सम्बन्धित मान्छेले त्यो मुखले बोलेको कुरालाई एक्सक्युज गर्छ भने मैले गल्ती गरेँ, भावेशमा आएँ, मैले बोल्नु हुँदैन थियो भने त्यहाँभन्दा ठुलो दण्ड त्यो मान्छेलाई के हुन्छ? त्यही नै पर्याप्त दण्ड हुन्छ नि। किनभने उसले त के भने होइन मैले जे भने प्रहरीलाई जे भने त्यो मैले ठिक भने, मैले के भनेदेखि डन्डे भनेको पनि ठिक हो, के भनेदेखि मैले बन्दुकै भनेको पनि ठिक हो, त्यस दिन जुन व्यवहार गर्ने त्यो ठिक गरेँ, फेसबुक लाइभ गरेँ ठिक गरेँ भनेको भएदेखि यो त हट्टी के भने मान्छे भावेशमा केही गल्ती कुरा गर्छ, सामान्य अवस्था पनि ऊ के भनेदेखि गलत प्रवृत्तिबाट के निर्देशित छ भनेर त्यस्तोलाई कारवाही गर्नुपर्ने हुन्छ। तर जब त्यो मान्छेले म होइन, त्यो आस्था राउतले मैले गल्ती गरेँ भनेर महसुस गरेपछि अब त्यसलाई कारवाहीको विषय बनाउनु हुँदैन थियो। अझ के अरे प्रहरी अधिकृतले त के अरे माथि तल्लो तहकोलाई त एउटा आक्रोश हुन्छ, उनीहरूको जिम्मेवारी पनि कम हुन्छ। माथिल्लो तहको प्रहरी अधिकृतले यसलाई बुझेर के भने प्रतिष्ठाको विषय बनाउने भन्दाखेरि पनि आस्था राउतलाई तिमी एउटा के भने चर्चित कलाकार हुन्, म एकछिन मानिलिउँ त्यो आस्था राउतलाई आज के भने कारवाही गर्ने, भोलि पुलिसले 2 दिन थुनामा राखिदिएला, भोलि अदालतबाट केही नहोला। तर के भने उनको एउटा इमर्जिङ एउटा के अरे युवा गायिका ती त के भने डिमोरलाइज हुन्छ नि, त्यसको असर आम के भने कलाकारिता क्षेत्रमा पर्छ। उनीहरूले के फिल गर्छन् भने हामी के भने समाजमा के भने हामी सम्मानित भएनौँ, मान्छे खोज्छ नि, तपाईँ पनि त सम्मान खोज्नुहुन्छ, हरेक नागरिकले खोज्छ नि सम्मान। त्यसमा पनि राज्यका निकायबाट राज्यका के भनेदेखि बाट के भने काम गर्ने कर्मचारीहरूले त्यो सम्मान गर्नु भन्ने मान्छेले के भनेदेखि अपेक्षा राख्छ, भएको हुनाले त्यसले के भने डिमोरलाइज गर्छ। अब यहाँ अहिले के चाहिँ कसरी त्यो आयो भनेदेखि कि अहिले प्रहरी चाहिँ तल्लो तहबाट भन्ने एउटा कुरा हो, प्रहरीको माथिल्लो तहबाट पनि
पक्राउ पुर्जी जारी गरिएको भन्ने कुरा आइरहेको छ।
त्यो आस्था राउतलाई के भने कारवाही पहिला त कारवाही नै गरेर छोड्ने, हामी छोड्दैनौँ भन्ने किसिमको अभिव्यक्ति हो। यो अभिव्यक्तिप्रति मेरो के भने चाहिँ अलिकति के छ भने आपत्ति छ। किनभने नेपाल प्रहरी भनेको नेपाल प्रहरीमा काम गर्ने प्रहरी महानिरीक्षकदेखि लिएर तल्लो के भनेदेखि सिपाहीसम्म उनीहरू भनेका जनताका के भनेदेखि सेवक हुन्। जनताले को के भनेदेखि रगत पसिना बगाएर कलेक्सन गरेको ट्याक्सबाट त्यो संस्था चलेको छ। त्यहाँ काम गर्ने कर्मचारी प्रहरीहरूले के भनेदेखि जागिर पाएका छन् र उनीहरूले के भने उनीहरूको के भने जीविका के भने चलेको छ। भनेको उनीहरू सधैँभरि के भने जनताले कहिलेकाहीँ नागरिकले गल्ती गर्न सक्छ, कहिलेकाहीँ के भने सहनुपर्छ, गर्यो भने नियम अपराधै गर्यो, समाजलाई ठुलो हानि गर्ने हो भने त कारवाही पनि गर्नुपर्छ। कहिलेकाहीँ मौखिक रूपमा काहीँ के भनेदेखि आक्रोशमा आएर केही कुरा अभिव्यक्ति गर्यो भने प्रहरीले त्यसलाई के भनेदेखि प्रतिष्ठाको विषय बनाउनु के हुँदैन।
तर फेरि यो कुरा नि जस्तो ल आस्थाजीले त ल बोल्नुभयो अरे, समटाइम अब केही शब्दहरू बोल्नुभयो होला जुन शब्द नबोल्नु पर्थ्यो एउटा स्टारडमको हिसाबले पनि होइन, उहाँले त्यो कुरा रियलाइज पनि गर्नुभयो, तपाईँले भने जस्तै माफी पनि मागिसक्नु भएको अवस्था छ। तर प्रहरी प्रशासनबाट त आम पब्लिकहरू जति पनि हुनुहुन्छ नर्मल्ली कोही अछुतो हुनुहुन्न होला त्यस्तो खालको बिहेभियर जस्तो तँदेखि लिएर अलिकति उहाँहरूको हरकत त्यो नसहने अथवा त्यो नभोग्ने त कमै मात्रै हुनुहुन्छ होला होइन। सो यो उहाँहरूको सबै कार्य चाहिँ पचाउनु पर्ने, अनि आज आस्थाले एक दुईवटा शब्द त्यो खालको बोल्यो भनेर चाहिँ उसलाई चाहिँ कारबाहीकै दायरामा ल्याउनु पर्ने भन्ने चाहिँ यसलाई चाहिँ कतिको उचित मात्रामा हेर्नुहुन्छ तपाईँ?
अब एउटा कुरा एकदम तपाईँले सही गर्नुभयो, 46 सालको परिवर्तनभन्दा अगाडि पञ्चायतकालमा त प्रहरीको के भने माथिल्लो तहको अधिकृत मात्र होइन, तल प्रहरीले पनि म त राजै हो भन्ने सोच्थ्यो। नागरिकलाई के भने मान्छे नगर्ने, जुन संस्था के भने नागरिकको लागि खडा गरेको छ, जनताको लागि खडा गरिएको छ, जहाँ कार्यरत कर्मचारीहरूको कर्तव्य नै जनतालाई सेवा दिनुपर्नेछ, तिनीहरूलाई के भने मान्छे नगिन्ने प्रवृत्ति हो। 46 सालको परिवर्तनपछि चाहिँ एउटा प्रहरीमा के कुरा आयो, यो चाहिँ लोकतान्त्रिकरण गर्नुपर्छ, प्रजातान्त्रिक गर्नुपर्छ, उनीहरूको कुराहरूमा के भने के चरित्रमा के भनेदेखि परिवर्तन हुनुपर्छ भन्ने के भने प्रश्न के भने उठ्यो। अहिले प्रहरीमा पनि तपाईँ देख्नुहोस्, मानव अधिकारको कुरा गर्नुहुन्छ, नागरिकलाई सम्मान गर्ने कुराहरू छ, धेरै परिवर्तन आएको छ, पहिला स्थितिमा छैन। तर अहिले पनि त्यो तुस चाहिँ कहाँ छ त भन्दाखेरि त्यो अहिले पनि त्यो हट्न सकेको छैन। उनीहरू के सोच्ने त भन्दाखेरि नागरिक भनेको केही पनि होइन, हामी भनेको शासक हो, हामीले जे गरे पनि हुन्छ भन्ने एउटा हैकमवादी प्रवृत्ति, एउटा के भनेदेखि घमण्डको पनि एउटा के अरे प्रवृत्तिहरू पनि छ। त्यो अभिव्यक्ति हुन्छ। तपाईँ देख्नुहुन्छ के भने नागरिकहरूलाई के भने समाज के भने जनताहरूलाई कहिलेकाहीँ प्रहरीले अधिकृतदेखि तल्लो तहका पनि केही व्यक्तिहरूले कसरी व्यवहार गर्यो भने एउटा के भने तल्लो स्तरको व्यवहार के भने गर्ने के भने गरेको के भने देखिन्छ। तर यो भने के भने प्रहरी भनेको के भने जनताको लागि हो। जनताले प्रहरीप्रति नकारात्मक धारणा बन्यो भने प्रहरीले काम गर्न सक्दैन। यो कुरा प्रहरीहरूले के भने बुझ्नुपर्छ। त्यसकारण प्रहरीले के भने सानातिना कुराहरूमा कसैले केही गर्यो भने त्यसलाई प्रतिष्ठाको विषय के भने बनाउनु हुँदैन। अब यसमा के देखियो त, एउटा प्रतिष्ठाको विषय बनाऊ। आस्था राउतले माफी मागिसकिन्, उनले कसैलाई प्रहरीलाई झापड त हानेको थिएन नि, हानेको भए त अलिक आपत्तिजनक हुन्थ्यो होला नि, मुखसम्म चलेको न हो होइन। कुनै उनले के भने गम्भीर कुनै के भने फौजदारी कसुर गरेको पनि होइन। त्यो स्थितिमा भने प्रहरीको चाहिँ अझै पनि यसले के घटनाले के देखाउँछ भने प्रहरी अधिकृतहरूमा अहिले पनि त्यो अहमता, हामी केही हौँ, हामीले चाह्यौँ भने जसलाई पनि हामी ठिक गरिदिन सक्छौँ भन्ने के भने गलत मनोविज्ञान रहेको देखिन्छ। यो परिवर्तन के भने हुनुपर्छ, परिवर्तन हुनुपर्छ। र प्रहरीले के सोच्नुपर्छ भने कि यो हामी भनेका जनताका सेवक हौँ, जनताको लागि काम गर्नु भन्ने सोच्नुपर्छ। अब यति छ न, जस्तो अहिले के भने प्रहरी भनेको जस्तो नि कुनै मान्छेलाई के भने प्रहरीसँग त कति अधिकार छ भन्नु न, उसलाई राज्यले विश्वास गरेर बन्दुक दिएको छ, दिएको छैन त। त्यो बन्दुकको दुरुपयोग गरेर जसलाई के भनेदेखि गोली हानेर मारिदिए पनि त हुन्छ नि त। मेरो हतियार खोज्न आयो मैले हान्दिएँ भने भयो नि त। तर उसले के विश्वास गरिन्छ भने प्रहरीले हतियारको दुरुपयोग गर्दैन भनिन्छ। र प्रहरीलाई यति अधिकार दिएको छ कि मान्छेलाई के भनेदेखि अन्य देशमा फाँसी सरहको हुने, नेपालमा के भने सर्वोच्च जन्म कैदसम्म हुने भनेको 20 वर्षसम्म कैद हुने मुद्दा चलाउने पनि अधिकार दिएको छ नि त। त्यति विश्वास गरेको किन दिएको छ त? प्रहरी के अरे व्यावसायिक छन्, गलत के भने जो निर्दोष मान्छेलाई उनीहरूले फसाउँदैनन् र दोषी मान्छेलाई मात्रै उनीहरूले कारवाही गर्छन् भन्ने त्यो अधिकार दिएको। तर तपाईँलाई कुनै प्रहरी अधिकारी रिस उठ्यो, झुटा मुद्दामा फसाइदियो अरे, त्यो कति अन्याय भयो। अब भन्नुहोस् त अहिले के भने अहिले जुन के भने प्रहरी अधिकृतहरू जो रिटायर भइसक्नुभएको छन्, रिटायर भइसकेको एउटा मनस्थिति हुन्छ। पदमा के भनेदेखि भइरहेको मान्छेको के हो त भनेदेखि त्यो फुली लाउने बित्तिकै हामी के के नै हौँ भन्ने किसिमको प्रवृत्ति त। तर म प्रहरी अधिकृतहरूलाई म एउटा के अनुरोध गर्छु भने पदमा सधैँ बसिँदैन, एकपल्ट रिटायर हुनुपर्छ। आफूभन्दा माथिल्लो तहका र रिटायर भइसकेका प्रहरीको हालत एकपल्ट तपाईँ सम्झिनुहोस् है। अनि अब प्रहरीले के भनेदेखि निर्दोष मान्छेलाई पनि कहिलेकाहीँ जेल हालेको देखिन्छ। त्यो थुनामा राख्दाखेरि कस्तो किसिमको पीडा हुन्छ। एउटा निर्दोष मान्छेलाई फसायो भने त्यो नागरिकलाई कति चोट पर्छ मानसिक रूपमा, उसको सामाजिक रूपमा कति चोट पर्छ। अझ थुनामै बस्नु पर्यो भने त्यो नागरिकले कति पीडा भोग्छ। दोषीलाई त गर्नुपर्छ, निर्दोष मान्छे भयो भने। त्यो कुरा चाहिँ उहाँहरूले के भने एकपल्ट अहिले प्रहरीका के भने महानिरीक्षकहरू पनि जेलमा हुनुहुन्छ नि, उहाँहरूलाई एकपल्ट के भने गएर सोधेर साफ त्यो के भने जेलमा के भने बस्दाखेरिको पीडा कस्तो हुँदो रहेछ भन्ने के भनेदेखि एकपल्ट उहाँले त्यहाँ गएर शिक्षा लिए उपयुक्त। त्यस कारण के हो भने मैले भन्न खोजेको के भने अपराध गर्ने, समाज विरोधी अपराध गर्ने, राष्ट्रको विरुद्ध अपराध गर्ने, व्यक्तिको विरुद्ध अपराध गर्नेलाई कारवाही गर्नुपर्छ। तर अधिकार आफ्नो हातमा छ भने म के भनेदेखि मेरो चाहिँ के भनेदेखि म जसलाई पनि म जे पनि गरिदिन सक्छु भन्ने भावनाबाट अभिप्रेरित भएर गर्नु हुँदैन। अब यहाँ त के देखिन्छ भने यो आस्था राउतको हक हो भने अब त्यति सामान्य कुराबाट आस्था राउतलाई पक्रिने, डिमोरलाइज गर्ने अनि मुद्दा चलाउनको लागि थुनालाई अनुमति लिने, यो किन गर्नु जरुरी थियो?
अब यो त अब पक्राउ पुर्जी नै अब आइसकेको कुरा छ होइन। अब यति आइसकेपछि त पक्कै पनि उहाँलाई लगिन्छ होला। अब यसलाई कस्तो खालको नियम कानुन के हुन्छ?
होइन, अब यो के भने अब यो पक्राउ पुर्जी त अहिले उहाँले जारी गर्नुभएको छ, त्यसलाई फिर्ता लिन पनि के भने सक्नुहुन्छ। त्यसो कुरा पनि मैले के भने आजै मात्रै के भनेदेखि के एकजना प्रहरी अधिकृतहरूले यो विषयमा आस्था राउत आइसकेपछि हामी एउटा सेटलमेन्टको नि प्रयास गर्न सक्छौँ भन्ने कुरा पनि के भने आएको छ, त्यो के भने हुनसक्छ। तर के भने त्योभन्दा अगाडि यो प्रोसेस नै गल्ती भयो, त्यो गर्नु हुँदैन थियो। त्यसले गर्दाखेरि प्रहरीप्रतिको जनताको धारणा के भने अलिकति छवि के भने नकारात्मक के भने छवि भनौँ। प्रहरीले चाह्यो भने जसलाई पनि के भनेदेखि हिट दम्ब देखाएको भन्ने अहिले नागरिक समाजमा आम जनतामा त्यस्तो किसिमको के भने सन्देश गएको छ।
अलिक दम्ब देखाएको
अब अहिले प्रहरीले गर्न खोजेको कुरा चाहिँ के छ भनेदेखि यो मुल्की अपराध संहिताको दफा 118 को दुर्व्यवहार भन्ने के भने व्यवस्था छ। दुर्व्यवहार भनेको चाहिँ कोही मान्छेले सार्वजनिक के भने स्थलमा चाहिँ कुनै के भने मानिसलाई के भने महिला भयो अथवा बालबालिका भयो अथवा त्यहाँ काम कार्यरत गर्ने कुनै के भने कर्मचारीलाई भयो दुर्व्यवहार गर्यो भने, त्यस्तो दुर्व्यवहार गरेको प्रमाणित भयो भने 1 वर्षदेखि 10,000 रुपियाँसम्म के भने जरिवाना हुने के भने व्यवस्था छ। अब प्रहरीले अहिले त्यही अन्तर्गत अहिले मुद्दा चलाउन के भने लागिरहेको छ। अब त्यसरी के भने हेर्ने हो भने दुर्व्यवहार भन्ने कुरो त त्यो दुर्व्यवहार भन्ने कुरो त्यो सामान्य कुरो होइन। त्यो कुरा के भने कसैले के भने अलिक ठुलो स्वरले बोल्यो त्यस कारण मलाई दुर्व्यवहार गर भन्ने त मिल्दैन नि। दुर्व्यवहार भनेको के भने यस्तो गम्भीर व्यवहार हुनुपर्छ जसबाट के भने एउटा सामान्य अवस्थामा मान्छेले के भनेदेखि अपेक्षा नगरेको गलत चिज भनेको हुनुपर्छ नि, त्यस्तो हुन्छ नि दुर्व्यवहार। अब त्यहाँ हेर्दाखेरि त त्यो जुन घटना भएको छ नि, त्यो घटना भएको अहिले प्रहरीले त्यो फेसबुक लाइभमा गरे के गरेन् भन्ने मुद्दा चलाउन खोजेको होइन। अहिले उसले चलाउन खोजेको त एयरपोर्टमा महिला प्रहरी र आस्था राउतको बिचमा भएको जुन के भने त्यहाँ व्यवहार हो, त्यो व्यवहारको बादमा दुर्व्यवहारको मुद्दा के भने चलाउन खोजेको हो। त्यो हुँदाखेरि त के भने महिलाबाट पनि, महिला प्रहरीबाट पनि दुर्व्यवहार भए देखिन्छ, त्यस्तो अर्थ लाउने हो भने सामान्य दुर्व्यवहार उनले बढी भएको देखिन्छ, उनको हावभावबाट देखिन्छ, उनको व्यवहारबाट देखिन्छ। त्यस्तै गरेर के हो भनेदेखि आस्था राउतबाट के भनेदेखि भएको देखिन्छ, भएको दुवैतर्फबाट भएको देखिन्छ नि। तर त्यो के छ, त्यो सामान्य किसिमको दुर्व्यवहार होइन। त्यो सामान्य के हो भने दुईटाको पक्ष बिचमा एउटाले के भने त भनिदियो, अर्काले पनि औँला ठड्यायो कि त भनौँ मनमुटाव।
मनमुटाव
यो के हो भने तै के हो भने यो कसुर नै हुने अपराधै हुने किसिमको कुरोहरू भनेदेखि होइन। र अब अहिले यो विषयलाई के भने लिएर तै जो प्रहरीले कारबाही अगाडि बढाउन खोजिरहेको छ यो गर्नु हुँदैन, गलत हुन्छ। यसलाई के भने एउटा सेटल गरिदिनुपर्छ र यसलाई के भनेदेखि टुङ्ग्याउनु उपयुक्त हुन्छ। अब यो मुद्दा हेर्नुहोस्, प्रहरीले अहिले चलाउला, चलाएपछि के त्यो मुद्दा भोलि गएर अदालतबाट के भने आस्था राउतलाई उनले के भनेदेखि यसलाई म थुनाएर यसको के भने सेकी झार्ने भनेर 7 दिन थुनैमा राखिदेला। भोलि अदालतमा गएपछि त धरोटीमा छुटिहाल्छन्। अदालतले अथवा काहीँ पनि अहिले त यो सिडिओ कार्यालयमा के भनेदेखि
के छ कानुनगत रूपमा हेर्दाखेरि चाहिँ आस्था राउतलाई त्यसरी थुन्न मिल्ने खालको अपराध हो र यो?
होइन, त्यो अपराधै होइन। यो त दुईवटा पक्ष, एउटा के भने सरकार, एउटा के भने राष्ट्र सेवक जसले एउटा के भने आफ्नो दायित्व निभाउनु पर्ने र एउटा के भने यात्री एउटा नागरिकको बिचमा के भने केही कुरामा भनाभन भयो। अब त्यो के भने त्यो त दिनै पछि हुन्छ। यहाँ हो त्यसो भन्यो भने त कुनै पनि के भने कर्मचारीले मलाई चाहिँ एउटा कुनै मान्छे सेवा लिन आयो मानौँ न, तपाईँ प्रहरी कार्यालयमा जानुभयो, एउटा के निवेदन दर्ता गर्नुभयो, निवेदन दर्ता गर्न जाँदाखेरि के भने प्रहरीले पनि आज नआउनुहोस्, भोलि आउनुहोस्, भोलि जानुहोस्, भोलि पनि के भने लिँदैन। तपाईँ भन्नु के हो यो तिमीहरू के अरे तैँ के भनेदेखि पैसा आयो तिमीहरू जे पनि गरिदिने, अनि म 2-3 दिन धाएँ, मैले त के मेरो निवेदन दर्ता नहुने भन्यो भने त प्रहरी अधिकृतले मलाई दुर्व्यवहार गरे हान्ने त्यसलाई थुन्न भइगयो नि। उसले गुनासो हो नि त्यो त, उसले त त्यो के भने पीडित व्यक्तिले गरेको गुनासो हो। त्यो के हो भने दुर्व्यवहार इन्टेन्सनले प्रहरीलाई के भनेदेखि बदनाम गर्ने कुरा होइन। त्यस कारण यो मुद्दा त के भने त्यो मुद्दै चल्न सक्ने अवस्थाको होइन। अब प्रहरीले त अहिले कैयौँ केसहरू त के अरे नचल्ने मुद्दा पनि चलाएको छ। तपाईँले देखिहाल्नु भयो भने त्यो के अरे रवि लामिछानेले पनि त मुद्दा त चलाएको हो नि त, यत्रो हङ्गामा भयो नि त। तपाईँहरूले कति के त्यसको के अरे अन्तर्वार्ता लिनुभयो। आखिर त के भने त्यसको अन्तिम निर्णय गर्ने त अदालत हो नि त। अदालतले सफाइ दियो, सफाइ दिएको अर्थ के हो त? प्रहरीले मुद्दा त गलत दायर गरेको रहेछ नि त।
अनि यस्तो प्रहरीहरूलाई चाहिँ कारबाही अथवा यिनीहरूलाई चाहिँ नियम लाग्दैन?
अब हेर्नुहोस्, अहिले त कस्तो छ, अहिलेको जुन ऐनमा भनेदेखि अहिले प्रहरीहरूलाई पनि सरकारी वकिललाई पनि अहिले बाँधेको छ। कसैले गलत अभियोग लगाएर दुःख दिएको छ भने त्यसलाई त्यस्तो गर्नेलाई किन कारबाहीको व्यवस्था छ, जागिर जान सक्ने सम्भावना हुन्छ।
जस्तो अहिले रवि दाईको केसमै हेर्ने हो भने पनि दुःख त पाउनुभयो नि त यत्रो वर्षमा।
त्यसको जस्तो अहिले रविले भनौँ न, जस्तो रविले अब दिए के भने म माथि मुद्दै नचल्ने किसी स्थितिमा पनि मलाई मुद्दा चलाएर भनेर एउटा इन्टेन्सनली उसलाई दुःख दिने नियतले, उसलाई फसाउने नियतले प्रहरीले के भनेदेखि त्यसरी मुद्दा चलाएको, झुट्टा मुद्दा चलाएको रहेछ भने त प्रहरी अधिकृत त्यो मुद्दा चलाउनेलाई नै कारवाही हुन्छ।
तर अब त्यो झुटा हो भन्ने कुरा त अहिले सफाइ पाउने बित्तिकै नै थाहा भयो नि त त्यो, होइन र?
अब त्यो फेरि क्लियर, तर त्यो त के गर्नुपर्छ भने अर्को मुद्दा के हाल्नु पर्यो।
त्यो त क्लियर भयो नि त।
मुद्दा हाल्दा पनि कति कहिलेकाहीँ त यस्तो पनि हुन्छ नि, कहिलेकाहीँ कस्तो हुन्छ मुद्दा चलाउने स्थिति भने मुद्दा चल्ने के नै स्थिति थियो प्राविधिक रूपमा अदालतबाट के भनेदेखि मान्छेले सफाइ पाउँछ, तर प्रहरीले को त्यहाँ के देखिनु पर्यो भने गम्भीर गल्ती क्या, त्यो मुद्दा चलाउने के भने सरकारी वकिलको गम्भीर गल्ती, उसले जानीबुझी कोही मान्छेलाई फसाउन खोज्यो जो मान्छे निर्दोष छ, त्यो कुरा चाहिँ देखियो भने चाहिँ उनीहरूलाई पनि के भने कारवाही के नै हुन्छ। अब अहिले त यसको प्र्याक्टिस हुन अब सुरुवात होला। अहिले के भने गलत अभियोजन मुद्दा लगाएर मान्छेले के भने दुःख के भने पाएको के भने स्थिति छ भने त्यो विषयमा चाहिँ अब के भने मान्छेले त्यो ऐन अनुसार त मुद्दामा के भने आउँछ, अब आएको आउने के स्थिति रहन्छ। भएको हुनाले अब यो आस्था राउतको मुद्दै चलाए पनि भोलि अदालतबाट यो मुद्दा के भने उभिन सक्ने अवस्था छैन। अनि भोलि गएर उनले के भने मेरो एउटा सामाजिक मान प्रतिष्ठालाई मलाई धक्का पुर्याउनको लागि मलाई के भने थुनामा राखियो, मलाई मेरो बेइज्जत गरियो, मलाई गलत तरिकाले के भने मुद्दा लगाइयो भनेर ऊ गइन् भने त भोलि त्यो मुद्दा चलाउने प्रहरी अधिकृत पनि त उसलाई पनि समस्या आइपर्छ नि त। त्यस कारण यस्तो के भने सामान्य कुराहरूमा प्रहरीहरूले अलिकति के संयमता धारणा गर्नुपर्छ। इगो
यो जे गरिरहेछ अहिले गलत छ।
यो गलत हो, यस्तो गर्नु हुँदैन। अझ म त के अनुरोध गर्छु भने यसलाई के भने ल ठिक छ, त्यो अझै पुगेन भने महिला प्रहरीको पनि चित्त दुखेको छ उनको के भने आस्था राउतको भनाइले भने उसलाई पनि बोलाऊ, अनि त्यसपछि आस्था राउतलाई भनौ, उसले के भने फेसबुक लाइभमा के भने उनले फेसबुकमा के भने पोस्ट गरेको उनले माफी राखेछन्, फेरि उनीहरूको बिचमा अन्डरस्ट्यान्ड गर्दै मिलाइदेऊ। यस्ता सामान्य कुरामा किन यो के भने लफडाबाजी गरिराख्ने?
हस्, thank you so much. तपाईँले यो अमूल्य तपाईँको विचार र कानुनबद्ध रूपमा चाहिँ कसरी अगाडि बढिन्छ र कस्तो हुन्छ प्रोसेस भनेर बताइदिनु भयो। समय र तपाईँको यो संवादको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद।